आज सांसद धरनाको दोस्रो र अन्तिम दिन जन्तर मन्तर कार्यक्रमको सुरुमा "बंगाल में हम नहीं रहेंगे, no GTA, no DGHC, no Sixth Schedule, we need Gorkhaland, Bengal के अंदर कोई व्यवस्था नहीं चाहिए, Central government fulfil your commitment जस्ता नाराहरू लगाइयो। त्यसपछि कार्यक्रमको सभापति बले डुक्पालाई चयन गरियो। सभालाई सम्बोधन गर्दै क्रामकपा केन्द्रीय नेत्री बिन्द्या डुक्पाले गोर्खाल्यान्डको निम्ति हामी जुनै हदसम्म पनि जान तयार छ, जनतालाई कुनै भ्रममा नपरिदिने निवेदन गर्दै जनताको चाहना र सपनालाई साकार पार्न नै हामी यसरी दिल्लीमा बार बार आएर धरना र ज्ञापन दिएर सरकारलाई झकझकाउने काम गरेको कुरो बताएकी छिन्।
जुन प्रकारको उनीहरूको भेदभाव, अमानवीय अत्याचार हामीमाथि बारम्बार गरिएको प्रतिरोधमा पनि यो एउटा भनौँ, अर्थात् जुन प्रकारको हामी एउटा भारतको खाँटी नागरिक हुँदाहुँदै पनि हामीलाई बारम्बार दार्जिलिङदेखिको बाहिर अन्य स्टेटमा अथवा सिलगढीमै छर्दाखेरि पनि हामीलाई तपाईँहरू नेपालको हो भन्ने खालके एउटा
और सिर्फ गोर्खाल्यान्डको लागि हो। गोर्खाल्यान्डको लागि नै भनेर आज दिल्लीबाट पनि कति हाम्रो डाक्टर मुनिस सर पनि यहाँ हुनुहुन्छ, हाम्रो विनोद भाइ पनि हुनुहुन्छ, ट्रिपल एसबाट अध्यक्ष किरण विकेज्यू पनि यहाँ हुनुहुन्छ। हामीले दिल्लीमा बसेर जति पनि धरना प्रदर्शनहरू गर्न सक्यौँ, गोर्खाल्यान्डको लागि मात्रै गरेका हौँ। अनि आउने दिनमा पनि कुनै पनि, चाहे त्यो पोलिटिकल पार्टी होस्, चाहे त्यो कुनै सङ्घ संस्था होस्, गोर्खाल्यान्डको लागि आएर जन्तर मन्तरको प्राङ्गणबाट कुनै पनि एउटा आह्वान गर्छ भने हामी त्यो आह्वानमा जरुर हामी सम्मिलित भएर हामी हैसियतमा हैसियत गर्नेछौँ, हमेसा गर्नेछौँ।
सन्दिग्ध एउटा हामीमाथि एउटा शङ्कास्पद प्रश्न गरिन्छ। र यो होइन कि आज दार्जिलिङलाई नचिन्ने विश्वमा कोही यस्तो ठाउँ छैन जो कि बङ्गालभित्र पनि हामीले यो आफ्नै राज्यभित्र पनि हामीलाई यो प्रकारको एउटा अत्याचार हामीमाथि जुन लान्छना लगाइन्छ, हामीलाई विदेशीको जुन लान्छनाहरू लगाइन्छ, यसमा हामीलाई एकदमै निन्दनीय छ।
मलाई भन्नुपर्ने कुरो के छ भने दुईवटा कुरो। आज हामीलाई राजु विष्टजी हाम्रो बीजेपीबाट एउटा क्यान्डिडेट भएर दार्जिलिङले बहुमतले जिताएर उहाँलाई संसदभित्र पठाउनु भएको छ। उहाँले धेरै कुरो बोलिसक्नु भएको छ, जो आजभन्दा अगाडि हामीलाई कहिले पनि दार्जिलिङको लागि दार्जिलिङको एमपीले बोलेको सुनेको छैनौँ।
यसलाई हामी बारम्बार यसको विरोध हामीले गरिरहेको छौँ र हामीलाई यो लाग्छ अब जुन देशको निम्ति नेपाली गोर्खाहरूले जुन प्रकारको भारत स्वतन्त्र सङ्घर्षमा पनि, भारत स्वतन्त्र हुँदाको सङ्घर्षमा पनि जुन प्रकारको नेपाली गोर्खाहरूले जुन त्याग बलिदान गरेका थिए र आज ती सन्तानहरूलाई आज अवहेलनाको रूपमा हामीलाई हेरिन्छ र हामी एउटा इतिहासको साक्षी राखेर हामी भन्छौँ कि अब हामीलाई चाहिँ बङ्गालको प्रशासनिक व्यवस्थादेखि हामीलाई अलग राखियोस् र देशमा हामी यो आह्वान गर्न चाहन्छौँ जसमा कि केन्द्र सरकारमा आज एनडिए सरकार, बीजेपी सरकार हुनुहुन्छ र उहाँका प्रधानमन्त्री स्वयंले पनि गोर्खाको सपना मेरो सपना हामी पुरा गर्छौँ भनेर पनि उहाँले वचन पुरा गर्नुभएको छ र आज हामीले उहाँकै वचनहरूलाई नै उजागर गरेर यी प्ले कार्डहरूमा पनि हामीले सारा जनतालाई हामी देखाउने कोसिस गरिरहेका छौँ र हामी आह्वान गर्छौँ उहाँले यो जुन 5 वर्षको यो कार्यकालमा नै हामीलाई साँच्चै नै न्याय दिलाइदियोस् भन्ने हामी विनम्र उहाँप्रति अपिल पनि गर्छौँ, जो चाहिँ हाम्रो जायज माग पनि हो।
हामीले पुरा विश्वासले उहाँलाई जिताएर पठाएको, त्यो विश्वासलाई पनि उहाँले कायम गर्ने जुन चाहिँ कुरो राख्नु भएको छ त्यो सराहनीय छ। हामी उहाँलाई जहिले पनि सपोर्ट गर्नुको लागि हामी जहिले पनि यहाँनिर छौँ। चाहे कुनै सङ्घ संस्था होस्, चाहे कुनै पोलिटिकल पार्टी हो, उहाँलाई सहयोग गर्ने नै छ। तर त्यसको बदलामा हामीले पार्लियामेन्टमा कुरा मात्रै नराखेर त्यसलाई अझै सुदृढ एकदम राम्रोसँगले सबै सङ्घ संस्था र पोलिटिकल पार्टीहरूसँग मिलेर पनि त्यो जुन चाहिँ एउटै एजेन्डा, वान पोइन्ट एजेन्डा छ गोर्खाल्यान्डको, त्यो गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाउन सकेको हुनुपर्छ। विगतमा हामीले हाम्रो राजु विष्टज्यूले जति पनि मन्त्रालयमा गएर, जस्तै अमित शाहज्यू भयो, हाम्रो पिएम साहबलाई पनि कति मेमोरेन्डमहरू दिनुभएको छ। मलाई लाग्छ त्यो मेमोरेन्डम र जति पनि ठुल्ठुलो मन्त्रालयतिर गएर जति पनि मन्त्रीहरूलाई भेटघाट गर्नुभयो गोर्खाल्यान्डको लागि, त्यो चाहिँ एक्लै नभएर हाम्रो दार्जिलिङको यहाँ ठुल्ठुलो संस्था छ, जस्तै त्यसमा एउटा भनौँ भने सबैभन्दा संस्थाहरूमा एउटा एनजिसी छ, भारतीय गोर्खा परिसङ्घ छ, CSSS छ। कुरो जोड्न चाहन्छु, दार्जिलिङमा जुन चाहिँ पनि अहिले भइरहेको छ त्यो दार्जिलिङको क्षेत्रीय संगठनहरूले हामीले त्याग्नुपर्छ।
आज हामी सीपीआरएमको तर्फबाट हाम्रो पूर्व नियोजित कार्यक्रम गोर्खाल्यान्डको आवाज बुलन्द गर्नको लागि हामी यहाँ जन्तर मन्तरमा आएका छौँ र आज देख्नुहुँदैछ तपाईँहरूले यहाँनिर स्मलर स्टेट
एउटै वान पोइन्ट एजेन्डा हाम्रो गोर्खाल्यान्डको लागि सबै लडिपरेका यो घरमा काम नभएर या पैसा ज्यादा भएर सीपीआरएमको कार्यकर्ता र कमरेडहरू यहाँ छैन। उहाँहरूले गोर्खाल्यान्डको लागि दिलबाटै सोचेर नै आउनुभएको छ।
चाहने सबै दलहरू पनि यहाँनिर हाम्रो अगाडि आएर त्यहाँनिर उनीहरूले पनि धरना दिइरहेका छन् र त्यो मञ्चबाट पनि गोर्खाल्यान्डकै चाहिन्छ भन्ने आवाज, we need गोर्खाल्यान्डको आवाजहरू आइरहेको छ भने आज हामी पनि सीपीआरएमको झन्डा मुनि बसेर यहाँनिर हामी हिजोदेखि नै यहाँनिर गोर्खाल्यान्डको लागि हामी आवाज बुलन्द गर्न लागिरहेका छौँ।
यति बेला त दिल्लीको मान्छेहरूले पनि धेरै कुराहरूमा माथिदेखि विगतमा कि हामी पनि गोर्खाल्यान्ड प्राण दिन्छु, ज्यान दिन्छु भनेर भनिरहेको छ, तर त्यो कुरा सकिएको छैन। नभए कमसेकम पनि दिल्लीबाट 1000, 2000, 5000 यहाँ जम्मा भएको हिजो पनि उहाँहरूले हिजो पनि थिएन।
र एक नजरले हेर्दाखेरि आज दुईवटा यहाँ मञ्च देख्दाखेरि कता कता हाम्रा जनताहरूलाई भ्रम त हुने होइन कि एउटै माग माग्ने गोर्खाल्यान्ड दलहरू किन आज दुई दुईवटा मञ्चमा बसेर यो आवाज उठाइरहेको छ भन्ने, तर होइन, आज के अरे त्यस्तो कुनै प्रकारको भ्रममा हाम्रो जनताहरूलाई नपर्ने म निवेदन गर्दछु।
यसको मतलब चाहिँ आज हाम्रो विगतमा जति पनि सङ्घ संस्थाहरूले यो धरना प्रदर्शन गर्दैछ, उनीहरूको नाम राखेर यो दिखावा त छैन, जस्तो पनि मेरो मनमा एउटा विचार आइरहेको छ। र यस्तो कुनै पनि सङ्घ संस्था होस्, कुनै पनि पोलिटिकल पार्टी होस्, गोर्खाल्यान्डको बारेमा अगर यहाँनिर कुनै पनि धरना प्रदर्शन गर्छ भने त्यसमा सहयोग पुगेको हुनुपर्छ। आउने दिनहरूमा हामी फेरि गरौँ।
आज फेरि हिजो जस्तै आज पनि जन्तर मन्तरमा क्रामाक्पाद्वारा
आज हामीले सबै पार्टीहरू एक भएर 2018को 19को इलेक्सनमा जनताले चाहिँ खोजेको थियो सबै पार्टी एकमत भएर यो लडाइँ लड्नुपर्छ भन्ने।
धरना कार्यक्रम हामी सुरु गर्न गइरहेछौँ। हाम्रो एउटै मात्र डिमान्ड, गत लोकसभा चुनावमा पनि जुन मुद्दा लिएर बीजेपीका सांसद राजुजीलाई हामीले जितायौँ, त्यही कुरालाई हामीले बल पुर्याउनको लागि आज यो संसद प्राङ्गणमा जन्तर मन्तरमा हामी धरना गर्न गइरहेछौँ।
तर हामीले अब यो बीजेपी आयो, बीजेपीमा हामी सबै पार्टी भएर एक मिलेर दल पाए, सबैजना भएर हामीले जिताएर पठायौँ। उहाँले भन्नुभएको थियो यसपल्ट फेरि हाम्रो एमपी साहब हाम्रै गोर्खामध्ये हुनुहुन्छ, हामी आशा लाग्छौँ यसपालि हामी हाम्रो एमपी राजु विष्टजीले यस मागलाई अगाडि बढाइदिनुहुन्छ र हाम्रो लङ पेन्डिङ डिमान्ड यो पर्मानेन्ट पोलिटिकल सल्युसन सायद यस वर्षमै उहाँले हामीलाई पुऱ्याइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
हाम्रो बुझाइमा, हाम्रो सोचाइमा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको अलग राज्य हो, गोर्खाल्यान्ड हो र यही कुरालाई बल दिनको लागि आज धरनाको हाम्रो यो दोस्रो दिनमा
साथी हो।
100
युवाहरूले यहाँ भाग लिएका छन्। हामी पार्टीबाट जति दार्जिलिङबाट आयौँ, त्यो सँगसँगै दिल्लीबाट पनि धेरै गोर्खाल्यान्ड प्रेमी जनता साथसाथै गोर्खाल्यान्ड प्रेमी नेतृत्वहरूले हामीलाई जोइन गर्दैछन् र यो कार्यक्रम हाम्रो बेलुका 4 बजीसम्म चल्नेछ र यो धरनाद्वारा हामी केन्द्र सरकारलाई हामीमाथि, दार्जिलिङको जनतामाथि वर्षौँदेखि लडिरहेको, वर्षौँदेखि बङ्गालभित्र थिचिएर पिसिएर बसिरहेको गोर्खाहरूको जुन समस्या छ, त्यो समस्यालाई फेरि हामी केन्द्र सरकारको अगाडि
नमस्कार। र आज विशेष यो धरनाको बारेमा भन्नुपर्दाखेरि आज जन्तर मन्तरको प्राङ्गणमा हामीले एउटा सामूहिक धरना प्रदर्शन हामी गरिरहेका छौँ। सिपिआरएम, GSSS र भागोप को सहयोगमा हामीले एउटा संयुक्त धरना यहाँनिर गरेको छौँ। धरनाको प्रमुख विषय या उद्देश्य के हो भन्दाखेरि हामीले जो एउटा लङ पेन्डिङ डिमान्ड हाम्रो गोर्खाल्यान्डको छ, त्यो गोर्खाल्यान्डको बारेमा जुन प्रकारले हामीले सरकारले आजसम्म आश्वासन दिइरहेको छ, जुन प्रकारले सरकारले आश्वस्त गर्दै आइरहेको छन्, अनि विशेष गरेर हामी वर्तमानको बारेमा हामी यहाँनिर बात गर्न चाहन्छौँ। विगतमा जेसुकै भयो, कस्तो प्रकारको स्ट्रगल भयो, कति भयो र के के भयो, त्यो कुरो हामी गर्दैनौँ। वर्तमानमा अहिलेको वर्तमान भाजपा सरकारले जुन प्रकारले हामीलाई आश्वासन दिएको छ, वर्तमान भाजपा सरकारले विगत लोकसभा चुनाव 19को लोकसभा चुनाव अवधि उहाँहरूले आफ्नो सङ्कल्प पत्रमा जुन चाहिँ कुरो उहाँहरूले लेख्नुभएको छ, जुन चाहिँ कुरोलाई उहाँहरूले गर्नुभएको छ कि गोर्खाहरूको यो लङ पेन्डिङ डिमान्डलाई हामी स्थायी राजनैतिक समाधान गर्छौँ भनेर उहाँहरूले जुन चाहिँ भन्नुभएको छ, हामी यो आज स्पेसली यो बताउनलाई हामी यहाँ जन्तर मन्तरको प्राङ्गणमा आएको छौँ कि त्यो स्थायी राजनैतिक समाधान भनेको चाहिँ गोर्खाहरूको निम्ति छुट्टै राज्य गोर्खाल्यान्ड हो। छुट्टै राज्य गोर्खाल्यान्ड भन्दाखेरि अरू कुनै पनि यस्तो व्यवस्था, यस्तो समाधान छैन।
यसमा आफ्ना उपस्थिति अनि समर्थनको लागि म यहाँ आएको छु। हामी जान्दछौँ कि गोर्खाल्यान्डको डिमान्ड एकदमै दीर्घकालीन र संवैधानिक डिमान्ड हो र यसपालिको जो सरकार छ, यो सरकार बनाउने पार्टीले आफ्नो म्यानिफेस्टोमा पनि योपालि एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाल्यान्डको विषयमा ल्याउने कुरा गरेको छ। र आज हामी यही चाहन्छौँ कि यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको विषयमा सरकारले चाँडोभन्दा चाँडो बोलोस् र पर्मानेन्ट पोलिटिकल सोल्युसन के बुझ्छ सरकारले र पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको के हो सरकारको नजरमा, यस विषयमा सरकारले आफ्नो मन्तव्य राखोस्। जहाँसम्म हामीहरू छौँ, विभिन्न संस्था र विभिन्न पार्टीकाहरू छौँ, हामीले विभिन्न मिटिङहरूमा, विभिन्न फोरममा हामीले स्पष्ट गरिसकेका छौँ कि पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्दा चाहिँ हामी चाहिँ गोर्खाल्यान्ड बुझ्छौँ भनेर। अनि यसमा हाम्रो कुनै दुई मत छैन, कुनै दुविधा छैन। पर्मानेन्ट पोलिटिकल सोल्युसनको अर्थले हामी गोर्खाल्यान्ड बुझ्छौँ र आज हामी चाहन्छौँ कि सरकारले पनि पर्मानेन्ट पोलिटिकल सोल्युसन जो प्रमिस गरेको थियो, यसलाई आफ्नो स्पष्ट शब्दमा हाम्रो अगाडि राखिदियोस्।